हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। हो लाइट बलेछ। ल फाइनली गाइज, शनिबार आएको मान्छे फ्याक्ट्रीमा दिउँसो 12 बजीतिर, आज बल्ल सोमबार 2 दिन बसेपछि बल्ल बल्ल बेलुका हाम्रो खाली भयो। त्यो पनि कस्तो हेर्नु न, तपाईँलाई हामी आएपछि हामी दोस्रो नम्बरमा आएको थियौँ, तेस्रो नम्बरको गाडी खाली भयो। त्यो भित्रको स्टाफ नभएको भन्ने त्यो बाहना मात्रै है भनेर लापरवाही गरिदिए। हामी तेस्रो नम्बर दोस्रोमा आएको गाडी पनि भएन, एकैचोटि तेस्रोमा आएको गाडी खाली भयो। त्यसपछि हिजो र आज लगाएर पहिलो नम्बरको गाडी खाली भयो, त्यसपछि हाम्रो गाडीको पालो आयो। सो अहिले बल्ल बल्ल 7, 7:30 भयो। हामी खाली गरेर चाहिँ बुटवलको लागि निस्क्यौँ, किनभने बुटवलमा माल छ है। अब त्यहाँ हाम्रो गाडी लोड हुन्छ। र फेरि अब हिजो 18 गतेबाट चाहिँ अब देशव्यापी रूपमा होइन यो राइड सेयरिङको विषयलाई लिएर जुन यातायात व्यवसायीहरू सबैले बन्द गर्नुभएको छ, अब त्यसको प्रभाव चाहिँ के कति छ थाहा छैन होइन। अब हेरौँ, बुटवल जाउँ, हुन त गाडी सबैतिर बन्द छ भन्ने कुराहरू हामी साथीभाइबाट सुनिरहेछौँ। तैपनि बुटवलको फ्याक्ट्रीमा गएर गाडी हालिदिएपछि हामीलाई ढुक्क हुन्छ, चले पनि नचले पनि है। सो यस्तो छ, अब हामी गइरहेछौँ है। हाम्रो राजन भाइले गाडी चलाइरहेछ है। अब हामी मजाले जाँदैछौँ। जे होस् 2 दिनपछि बल्ल मुक्ति पाइयो यहाँबाट। फेरि यो भैरवा साइड पर्ने ठाउँ गर्मी लास्टै है, अत्याधिक गर्मी छ। अब कसरी बस्यौँ हामी त्यो त अब हामीलाई नै थाहा छ है। ट्रक बसभन्दा ट्रकमा काम गर्ने स्टाफहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब बस कुदिरहेको हुनाले होइन चिसो भइरहेको हुन्छ। अब ठाउँमा पुगेपछि रात बस्यो, भोलिपल्ट निस्किहाल्ने होइन, त्यो वातावरण हुन्छ। तर ट्रकमा चाहिँ अब गएर अब छुट्टै लजिङ फुडिङको व्यवस्था हुँदैन, साउले त्यतिसम्मको व्यवस्था गरिदिएको हुँदैन होइन। त्यसले गर्दा ट्रकमै बस्नु खानुपर्ने हुन्छ, निकै गाह्रो हुँदो रहेछ ट्रकको काम गर्न ट्रकमा होइन। सो जति पनि नेपालभरि ट्रकमा काम गर्ने स्टाफहरू हुनुहुन्छ होइन, म सबैलाई एकदम बिग रेस्पेक्ट दिन चाहन्छु होइन, सम्मान जनाउन चाहन्छु। त्यही हो, एउटा दुइटा कुराहरू चाहिँ मनमा लागेको छ, म तपाईँहरूसँग अहिले एकछिनमा सेयर गर्नेछु है। विशेष त आजको भिडियो भनेको मेरो यातायात मजदुरहरूको लागि स्पेसल रहने छ भनौँ है। सो भनिराख्नु होला होइन, मैले बोलेको कुराहरू मलाई लाग्छ जहाँसम्म सबैको लागि फाइदाजनक नै हुनेछ है। ल अब हामी हाइवे समात्यौँ, यो बुटवल भैरवाको हाइवे आइयो।
देखाइदिएन बाटो रमणीय छ क्या, 6 लेनको।
यस्तो छ है बाटो। जाउँ जाउँ, गाडी आउँदैछ र। जाउँ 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 जाउँ, निकाल निकाल। इन्डिकेटर बालेको थिइस् नि, बन्द गरिदे, बन्द गरिदे, लाइट बन्द गरिदे। ल यो चाहिँ बुटवल भैरवा बिचको सडक खण्ड। अब यो कुन राजमार्ग पर्छ त्यो चाहिँ म भन्न सक्दिनँ है। यस्तो छ बाटोहरू, राम्रो छ। 6 लेनको बाटो छ, साइडमा फेरि एउटा लेन छुट्टै छ। त्यो चाहिँ अब साइकलहरू सिटी अटोलाई होला। Yes alright guys, good morning, फेरि पनि स्वागत छ। आज हामी नेक्स्ट डेमा छौँ। आज जेठ 20 गते मङ्गलबारको दिन है। बिहानै उठेर नुहाइ धुवाइ पूजा गरेँ, यसो अब जे जस्तो सक्यो हनुमान चालिसा पाठ गरियो है। अब हामी हाम्रो गाडी लोड हुँदैछ, लोड भइसकेपछि हामी लाग्छौँ। तर अब रोडको स्थिति के कसो छ थाहा छैन, बन्द बन्द नै सुनिरहेछ। अब बाटोमा गाडी जलाएको पनि भन्ने कुरा सुनियो, तर एक्ज्याक्ट खबर पनि पाएको छैन, हो कि होइन भन्नेमा हामीलाई कन्फ्युज छ हाम्रो। अब जे जस्तो भए पनि हाम्रो गाडी चाहिँ लोड यता पछाडि भइरहेको छ। देखाइदियो त उतापट्टि, उता देखाइदियो त।
पर लोडिङ भइरहेछ, हेर्नुहोस्, सायद देखिन्छ कि देखिँदैन। उता पर हाम्रो गाडी पछाडि लोडिङमा केटाहरू लागिरहेको छ। हुन्छ, 1-1.5 घन्टामा लोड भइसक्छ होला। अब त्यतिन्जेल हाम्रो पनि टाइम बचेको टाइममा खानासाना बनाउँदैछौँ। झट्ट खानासाना खाइवरी हामी जान्छौँ। अब निस्किसकेपछि रोडको अवस्था कस्तो के छ, त्यहाँको ट्राफिक प्रहरीहरूलाई नै सोधेर अगाडि बढ्ने सोच चाहिँ छ।
हेरौँ पहिला लोड गरौँ के हुन्छ, अनि त्यसपछि फेरि हामी अपडेट गर्दै नै गर्नेछौँ हजुरहरूलाई। त्यतिन्जेल है त।
ल साथी, अनि अलिकति चाहिँ अब बोलिहालौँ है। यो तपाईँलाई अहिले राइड सेयरिङको विषयलाई लिएर जुन आन्दोलन चलिरहेछ गण्डकी प्रदेशबाट विशेष गरिराख्नु भएको छ र देशभरि यसलाई समर्थन जनाउँदै यातायात व्यवसायी मजदुरहरूले चाहिँ आन्दोलन एउटा भनौँ सुरुवात गरिराख्नु भएको छ। त्यसमा अब हाम्रो पनि समर्थन छ होइन, किनभने अब हामी पनि त्यही लाइनको मान्छे भएकोले त्यो हाम्रो लागि पनि जायज कुरा हो। तर यसमा अझै केही कुराहरू प्लस गर्नु पर्थ्यो जस्तो मलाई लाग्यो होइन, जुन कि मैले कुरा उठाइरहेको छु मेरो भ्लगहरूमा। जस्तै कि एउटा मलाई कन्फ्युजन भएको कुरा है र मैले देखेको, रातो प्लेट त अलरेडी छ नै। रातो प्लेट भन्ने बित्तिकै निजी प्रयोजन हो होइन, त्यसले कुनै पनि हिसाबले भाडामा मान्छे बोक्ने या सामान बोक्ने त गर्न नपाउनु पर्ने हो। हुन त अहिले पनि, अहिले होइन नेपालमा पहिलेदेखि नै रातो प्लेटहरूको गाडीहरूले होइन, विशेष सानो गाडीहरूले चाहिँ अब मान्छे बोकेरै रिजर्भै हिँडिरहेको अवस्था छ होइन। त्यसले गर्दा पनि साह्रो कालो प्लेटलाई असर परेको हो नि त, परिरहेको छ होइन। यो विषयमा पनि सोचिदिनु पर्ने हो सरकारले। अनि अर्को तपाईँलाई हरियो प्लेटको पनि गाडी बसहरूले चाहिँ होइन मजाले मान्छे नै बोकेर हिँडिरहेका छन्, त्यो विषयमा पनि के हो होइन, सम्बन्धित निकायले चाहिँ बुझिदिनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। अब हामी बाटोमा हिँड्दै गर्दाखेरि हरियो प्लेटले मजाले अब भाँडामै होइन गाडी कुदाएको हामी देखिरहेका छौँ, त्यसलाई पनि अब अलिकति गर्नुपर्ने हो। र प्लस यो जुन अहिले आन्दोलन चलाइराख्नु भएको साथीहरू छ नि, उहाँहरूले चाहिँ विशेष त मेरो भनाइ यो जुन यो सेयरिङको, राइड सेयरिङको विषयलाई लिएर आन्दोलन उठाइराख्दाखेरि यातायात व्यवसायीहरू होइन, अब यो ट्रक व्यवसायी नै भनौँ, बस व्यवसायी नै भनौँ होइन, एउटा विशेष बसमै भनौँ न, बसमै जाउँ हामी, तपाईँलाई यो सिन्डिकेट प्रथाले गर्दा धेरै मारमा छन्, धेरै पीडामा छन् होइन। सिन्डिकेटमा जुन खटिराख्नु भएको साथीहरू छ होइन, हुन त त्यो पनि हामीलाई आवश्यकै कुरा हो। सिन्डिकेट नभए पनि होइन गाह्रो छ बस व्यवसायीलाई, सिन्डिकेट पनि हुनुपर्छ। तर सिन्डिकेटले अब कति पर्सेन्ट लिइदिने होइन, कति पर्सेन्टमा काम गरिदिने भन्ने चाहिँ एउटा फिक्स भइसकेको भएको देखिनँ मैले। हुन त सरकारले 10% सायद राख्नुभएको होला, तर ठाउँ ठाउँमा 25% 35% पनि लिने अवस्था छ अलिकति होइन। अनि तपाईँलाई अब यो सिन्डिकेटले चाहिँ एकदम भएको जायज कुरा है। यो जुन बस व्यवसायी छन् होइन, अब बस व्यवसायी सबै चाहिँ एकदम धनीमा नै हुने खाने, विदेशबाट आएर चाहिँ मनग्गे पैसा लिएर आएर गरेका छैनन् होइन। कतिपय चाहिँ गरी खाने मात्रै पनि छन् होइन, एउटा किस्तामा गाडी निकालेर यसो 2-4 15-20 हजार रुपियाँ चाहिँ महिनाको सेभिङ गरेर त्यसैले घर चलाउँ भन्ने पनि छन्। अब त्यस्तो गाडी व्यवसायीलाई चाहिँ यो सिन्डिकेट प्रथाले गर्दा एकदमै घाँटी न्याकेर मारिदिएकै अवस्था छ होइन। त्यो कसरी भन्नुहुन्छ भने अब विभिन्न ठाउँबाट अहिले एसी बसहरू सञ्चालन छन्, त्यो राम्रो कुरा हो। तर के छ भने एसी बस सञ्चालन हुँदा हुँदै पनि एसी बसले डिलक्सको भाँडामा हिँडिराख्नु परेको छ होइन। अनि जो डिलक्स गाडीहरू नै छ त्यो चाहिँ एसी भएको कारणले चाहिँ उनीहरूले चाहिँ चलाउनै पाइरहेको छैन। कतिपय ठाउँमा त तपाईँलाई एसी बस नै कायम गरिदिएको छ, जहाँ कि डिलक्स बस जानै सकेन। डिलक्स छ भने एसी छ भने ल्याउनु, नभए हुँदैन भनेर सिधै सिन्डिकेटको मान्छेहरूले रोकिदिनुहुन्छ। तर यसमा चाहिँ सिन्डिकेटका साथीहरूले चाहिँ के गर्नुपर्ने हो भने बस व्यवसायी छ र त सिन्डिकेट चलेको छ नि होइन। बस व्यवसायीलाई पहिला उकास्ने, अनि पो त्यसपछि आफूले त्यसबाट जुन पाउने कमिसन छ त्यो पाइराख्नु भएको पाएकै छ नि होइन। तपाईँलाई अब गाडीलाई नाफा होस् घाटा होस् त्यो त सिन्डिकेटका साथीहरूले बुझ्नु हुँदैन। त्यो त उहाँले पहिला पेसेन्जर चढाउनेदेखि आफूले पाउने कमिसन लिनुहुन्छ। जब तपाईँहरूले कमिसनका लागि त्यत्रो गर्नुहुन्छ भने सबै गाडीलाई मिलाएर कुदाउनु पर्ने हो, बस स्ट्यान्डबाटै बस पार्कबाटै होइन। सबै गाडीका व्यवसायीलाई चाहिँ मारिदिनु भएन, बरु दुईवटा गाडी सञ्चालन गरिदिने, एसीकोलाई एसीको भाँडामा अनि डिलक्सलाई डिलक्सको भाँडामा काटिदिनु पर्ने। अब एसीलाई पनि डिलक्सको भाँडामा काटिदिने अनि डिलक्सलाई पनि त्योभन्दा तल भाँडामा काटिदिने होइन। जस्ता यो अलिकति नराम्रो सिस्टमहरू छ होइन। त्यो विषयलाई लिएर पनि यतिखेर यातायात व्यवसायीले चाहिँ त्यसमा प्लस माग राखेर चाहिँ आन्दोलन गर्नुपर्ने हो। तर अब यो आन्दोलन त भइरहेको छ, तर कसको फाइदा चाहिँ हुने हो भोलि गएर त्यो चाहिँ अब यातायात व्यवसायीले पनि बुझ्नुपर्ने कुरा हो होइन। यो आन्दोलनले मलाई लाग्छ कि यातायात व्यवसायीलाई चाहिँ केही पनि फाइदा हुनेवाला छैन, एकदम एक्ज्याक्ट कुरो चाहिँ है। अनि अर्को कुरा चाहिँ साथीहरू होइन, यो हुन त यातायात भनौँ न विशेष ड्राइभरहरूलाई म जोड्न चाहेँ होइन। अब ड्राइभरहरूले आफ्नो स्तर सुधार्न नसक्नु एउटा ठुलो गल्ती हो, त्यो म स्वीकार्छु। तर हेर्नु न, हेलिकप्टर कुदाउने पनि ड्राइभरै हो, ट्रेन कुदाउने पनि ड्राइभरै हो है, प्लेन कुदाउने पनि ड्राइभरै हो होइन। प्लेन जस्तो प्लेन क्र्यास भयो भने होइन, प्लेन दुर्घटना भयो भने ड्राइभरलाई चाहिँ निकालेर कुट्ने होइन, जेल हाल्ने कतै सुन्नुभएको छ? डाक्टरले उपचार गर्ने क्रममा होइन एउटा पेसेन्ट चाहिँ मृत्यु भइदियो भने त्यो आन्दोलन त हुन्छ, माग राख्छन्, तर ड्राइभर के अरे डाक्टरलाई चाहिँ कुट्ने, ल्याएर घिसार्ने, मार्ने, जेल हाल्ने भन्ने सुन्नुभएको छ? हेलिकप्टरकै विषयमा होइन, अन्य विषयमा। तर यो ड्राइभर पेसा हेर्नु यति इम्पोर्टेन्ट छ नेपालमा त झन् यो यातायात व्यवसाय होइन, यातायात भनेको यति इम्पोर्टेन्ट छ, यातायात नभयो भने केही नै हुँदैन। अब तपाईँलाई हिजोको दिनमा नेतालाई नेता बनाउने मान्छे पनि त्यही ड्राइभर होइन। विभिन्न ठाउँमा यो खाद्यान्न यात्रु ओसार पसार गर्ने पनि यही ड्राइभर। हिजोको दिनमा दुनियाँ कल कारखाना बने, भवन बने होइन, मन्त्री बस्ने चाहिँ भवनहरू बने होइन, विभिन्न सांसद भवन बने। त्यो बनाउँदै गर्दा पनि चाहिँ ओसार्ने सिमेन्ट रडदेखि लिएर हरेक कुराहरू पुर्याउने चाहिँ ड्राइभरै हुन् होइन। तर ड्राइभरले त्यत्रो गरिरहेको हुँदा पनि आजको दिनमा ड्राइभरको लागि एउटा कुनै पनि सुनिश्चित योजनाहरू छैन होइन। अब सबै कर्मचारी भनौँ, सबै क्षेत्रका मानिसहरूलाई चाहिँ होइन एउटा निश्चित समय खटिसकेपछि पेन्सनको व्यवस्थाहरू हुन्छ, त्यो अनुसारको उनीहरूलाई सुविधा हुन्छ। तर यो व्यवसायमा यो क्षेत्रमा लाग्ने होइन एउटा मजदुरलाई चाहिँ उसले आफ्नो समय निश्चित समय पुरा गरिसकेपछि उसलाई कुनै पनि किसिमको सुविधा हुँदैन, एउटा पेन्सनको सुविधा छैन होइन। भौन्जेल जीवनभर काम गर्यो गर्यो लास्टमा न कुनै राज्यले सम्मान दिन्छ, न कुनै पेन्सन व्यवस्था छ होइन। आखिरमा अहिले फ्याक्ट्रीमा पनि काम गर्ने मजदुरहरूलाई चाहिँ अहिले सञ्चय कोष काटिन्छ होइन, उनीहरूको तलबबाट एउटा कटेर चाहिँ भोलिको दिनमा होइन जब उहाँहरूको समय सकिन्छ समयकाल, अनि उहाँहरूलाई त्यो पैसा दिइन्छ, त्यो पैसाले पनि उहाँहरूको एउटा भविष्य केही हुन्छ नि त। तर यो व्यवसायमा हेरौँ न अस्तव्यस्त छ क्या, विभिन्न मजदुर सङ्गठन छन् होइन, सङ्घ छन्, यो छन् त्यो छन् होइन, दुनियाँ छन्, तर कसैले पनि होइन एउटा यो मजदुरहरूबाटको एउटा जुन पाउने उहाँहरूले भत्ता छ, तलब छ, त्यसबाट चाहिँ केही रकम काटिदिएर भोलिको लागि जो गरिदिने व्यवस्था परिपाटी छैन। हो, त्यही भएर पनि म भन्छु कि यो राइड सेयरिङको विषयलाई लिएर जुन आन्दोलन चलिरहेको छ नि, यसले प्रत्यक्ष रूपमा यातायात व्यवसायी र यातायात मजदुरलाई चाहिँ कुनै पनि फाइदा हुँदैन। यो फाइदा कसलाई हुन्छ अब सायद त तपाईँहरूले बुझ्नुहुन्छ होला। यसमा एउटा माग चाहिँ अझ यो सिन्डिकेटलाई लिएर र मजदुरको भोलिको एउटा सुनिश्चित भविष्यलाई पनि गाप दिएको भए चाहिँ हो मान्थे म, यातायात व्यवसायी र मजदुरलाई पनि यो आन्दोलनले चाहिँ फाइदा हुन्छ। र त्यो जुन रातो प्लेट र हरियो प्लेटलाई पनि गाभेको तिनवटा बुँदा त प्लस हुनुपर्ने हो। अब त्यो बुँदा अब हुन त थप गर्ने भनेको छ, अब के के थप हुन्छ पछि त्यो बुझिहालिन्छ होइन। सो यस्तो कुराहरू छ है। अब यो कुराहरू चाहिँ हामी यातायात व्यवसायी र मजदुरहरूले बुझ्न आवश्यक छ होइन। हामीले चाहिँ यो विषयमा एकदम चाँडैभन्दा चाँडै एकदम प्रयास गर्नु बाँकी आवश्यक छ होइन। यो व्यवसायलाई, यो पेसालाई पनि मर्यादित बनाउनु छ। भोलिको दिनमा पढे लेखेका युवाहरू पनि यो व्यवसायमा हाँसी खुसी होइन आउने वातावरण सिर्जना गर्नुपर्नेछ हामी अग्रजहरूले होइन। अब अग्रजहरूले र हाम्रो भविष्य पनि यो पेसा मार्फत सुरक्षित हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा सानो अनुरोध भन्न चाहेँ होइन। अब जति पनि साथीहरूले हेर्नुहुन्छ, तपाईँहरूको घरमा पक्कै पनि कोही न कोही त होइन यातायातमा काम गर्ने होइन एउटा मजदुर हुनुहुन्छ होला, उहाँहरूलाई यो कुराहरू सेयर गर्नु होला अनि उहाँहरूले पनि अरूलाई सेयर गर्दै जानुहुन्छ। भोलिको दिनमा यो आगो जस्तो बल्दै गयो भने हामीले पनि यसलाई एउटा भनौँ न सबैजना भेला भएर यो विषयमा काम गर्न सकिन्छ है। त्यस्तो छ कुराहरू साथीहरू। सो मैले यो मनमा लागेको कुराहरू भनिहालेँ यो आन्दोलनहरू चलिराख्दाखेरि होइन। अब त्यही हो कुराकानी भनेको होइन। अब के भन्नु, जति बोले पनि अब सुनिदिने मान्छे नभएपछि बोलेको केही अर्थ रहन्न, तर पनि अब साँचो कुरा बोल्नुपर्छ र एकै दुईजनाले पनि सुनेर त्यसलाई समर्थन जनाउनु भयो भने त्यो पनि खुसीको कुरा हुनेछ होइन। सो यही हो यति भन्दै आजको चाहिँ यो कुरालाई म यहीँ टुङ्ग्याउँछु र भ्लगलाई पनि एन्ड गर्छु। अब हाम्रो सामान लोड भइरहेको छ, अब लोड भइसकेपछि हामी अब सडकको माहौल बुझेर चाहिँ निस्किनेछौँ। यस अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। त्यति दिनसम्म राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला। हस् त भाइ, जय Nepal, love you all guys.